नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 17औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने सन्दर्भमा यो मेरो आठौँ प्रस्तुति रहेको छ। यसभन्दा अघि मैले बुद्धत्व प्राप्त गर्ने बोधिसत्वको जन्मका सम्बन्धमा महायानी ग्रन्थ ललितविस्तर सूत्र अनुसार व्याख्या गरेको थिएँ। आज म उक्त नवजात बोधिसत्वको दर्शन गर्न एकजना महान ऋषिको आगमन भएको सम्बन्धमा केही चर्चा गर्न लागिरहेको छु, जुन ऋषिलाई पालि बौद्ध साहित्य निदान कथामा कालदेवल ऋषि भनिएको छ भने महायानी ग्रन्थ ललितविस्तर सूत्रमा असित ऋषि भनिएको छ। पालि बौद्ध साहित्य निदान कथा अनुसार बोधिसत्व मायादेवीको गर्भबाट लुम्बिनीमा जन्म भएकै दिन उनलाई कपिलवस्तुमा ल्याइएको थियो। त्यसबेला त्रयस्त्रिंश भुवनका देवताहरू बुद्ध जन्मने भयो भने हर्षले गदगद भई आफ्नो पोसाक खोली आकाशमा उफाली उफ्रा उफ्री गरी रमाइरहेका थिए। त्यो बेला महाराज शुद्धोदनको कुल मान्य एकजना महान ऋषि, उसको नाउँ थियो कालदेवल, उनी चाहिँ नि बिहानको भोजन पश्चात दिवा विहार गर्नको लागि त्यो त्रयस्त्रिंश भुवनमा गएका थिए र त्यसबेला त्यहाँका देवताहरूले आफ्नो वस्त्र उफाली उफ्रा उफ्री गरी रमाइरहेको देखेर उनलाई आश्चर्य लागे, यसको कारण के हो भनेर सोधे र त्यसबेला त्यहाँका देवताहरूले उनलाई कि कपिलवस्तुका राजा शुद्धोदनलाई पुत्र लाभ भएको छ, उनले बुद्धत्व प्राप्त गर्ने भएको छ र उनले समस्त प्राणीको रक्षाको लागि धनुवर्षा गर्ने भएको हुनाले र यसबाट हामीलाई बुद्धको अनन्त लीला हेर्न पाउने भएको हुनाले हामी हर्षले रमाई उत्सव मनाइरहेका हौँ भनी उनलाई जवाब दिए। यो कुरा सुने त्यो कालदेवल ऋषि निकै आश्चर्यमा परे। त्यो ऋषि अष्टसमापत्ति ध्यान लाभी थिए र उनमा अनि भविष्यको 40 कल्प र अतीतको 40 कल्पसम्मको कुराहरू बुझ्न सक्ने क्षमता थियो। त्यसो भएको हुनाले उनले ती देवताहरूले भनेको कुरा हो वा होइन भनी थाहा पाउनको लागि उनी तत्क्षण त्यहाँबाट यो कपिलवस्तुको राजा शुद्धोदनको दरबारमा आइपुगे। यो अकस्मात आफ्नो दरबारमा आफ्ना कुलमान्य ऋषि आएको देखेर राजा शुद्धोदन निकै प्रसन्न भए र उनले त्यस ऋषिलाई यथायोग्य सम्मान गरी एउटा राम्रो आसनमा विराजमान गराए। त्यसपछि त्यो ऋषिले राजालाई भने कि हे राजन, तपाईँलाई एकजना पुत्र लाभ भएको भन्ने कुरा सुने, म त्यो नवजात शिशुलाई हेर्ने उत्सुकताले म यहाँ आएको हुँ भनेपछि राजाले पनि आफ्ना अनुचरहरूलाई त्यो नवजात शिशुलाई यहाँ ल्याउन पनि आदेश दिए। तर अनुरूप त्यो बच्चालाई त्यहाँ ल्याइयो र राजाले उनलाई त्यो नवजात बोधिसत्वलाई लिएर त्यस ऋषिको दर्शनार्थ उनको समक्ष लगे। त्यस बेला त्यो बोधिसत्वको पाउ, उसको खुट्टा उठेर गई त्यो ऋषिको जटामा पर्न गएछ। यसको कारण के हो भने बुद्धत्व प्राप्त गर्ने बोधिसत्वलाई कुनै अर्को कुनै महान व्यक्ति दर्शन गर्नु आवश्यक हुँदैन। त्यसो भएको हुनाले यदि त्यो बेला त्यो नवजात बोधिसत्वलाई त्यो कालदेव ऋषिको दर्शनार्थ उनको चरण स्पर्श गराएको भए त्यो ऋषिको टाउको 7 टुक्रा भई फुट्दै थियो। त्यसैले उनको रक्षार्थ त्यो नवजात बोधिसत्वले आफ्नो खुट्टा उचाली उनको जटामा पारिदिएका थिए र यो कुरा कालदेव ऋषिले थाहा पाए र उनी तत्क्षण उठेर त्यो बालकको चरणमा अञ्जलीबद्ध प्रार्थना गरे। त्यस्तो महान ऋषिले आफ्नो छोरालाई त्यसै अञ्जलीबद्ध गरी प्रणाम गरेको देखेर राजा शुद्धोदन निकै आश्चर्यमा परे र उनले पनि आफ्नो छोरालाई अञ्जलीबद्ध गरी वन्दना गरे। यो थियो राजा शुद्धोदनले आफ्ना पुत्रलाई वन्दना गरेको पहिलो पटक। त्यसपछि त्यस ऋषिले यो बालक भविष्यमा बुद्ध हुने हो कि होइन भनी उनको शरीर परीक्षण गरी हेरे। यस क्रममा उनले त्यस बालकमा रहेको लक्षणहरू देखेर उनी निकै आश्चर्यमा परे। उनले थाहा पाए कि यो बालक निश्चय पनि भविष्यमा अनुत्तर सम्यक सम्बुद्ध प्राप्त गरी बुद्ध हुनेछ। त यो बालक यसरी भविष्यमा बुद्ध हुने एउटा अद्भुत महान पुरुष हुने भन्ने थाहा पाएर त्यस ऋषिको चेहरामा मधुर मुस्कान छरियो। त्यसपछि त्यो ऋषिले त्यो बालकले बुद्धत्व प्राप्त गर्ने बेलामा आफूले दर्शन गर्न पाउँछ कि पाउँदैन भन्ने कुरामा विचार गरी हेरे। यसरी विचार गर्दाखेरि उनले के देखे भने कि उनले बुद्धत्व प्राप्त गर्ने बेलामा ऊ चाहिँ देहावसान भई अरूप लोकमा उत्पन्न हुने रहेछ। त्यो अरूप लोक भनेको त्यस्तो ठाउँ हो जहाँ गएपछि अनि कुनै पनि बुद्धको दर्शन गर्ने सौभाग्य प्राप्त हुने गर्दैन। यसरी त्यो बालक बुद्ध हुने बेलामा आफू अरूप लोकमा जन्म हुने थाहा पाएर कि आफूलाई त्यो बुद्धको दर्शन गर्न नपाउने भन्ने कुराले उनी निकै दुखित भए र यो कारणले गर्दाखेरि उनीहरू दुःखीले उनीहरूको आँखाबाट आँसु झऱ्यो र उनी रोए। यस प्रकार त्यो ऋषि पहिले बालकलाई हेरेर मुस्कुराएको र पछि अकस्मात यसरी रोएको देखेर त्यहाँ बसेकाहरू सबै आश्चर्यमा परे। त राजालाई पनि के ऊ त्यसरी रोएको देखेर आफ्नो त्यो नवजात बालकमा कुनै प्रकारको अनिष्ट हुने कुनै कुरा छ कि भनेर शङ्का उत्पन्न भई यसको त्यो रोएको कारण उनले त्यो ऋषिसँग सोधे। यसको उत्तरमा त्यो ऋषिले के भने भने, होइन महाराज, यो बालकमा त्यस्तो अनिष्ट हुने कुनै शङ्का छैन। यो बालक महान पुरुष हो, एउटा अद्भुत पुरुषको रूपमा रहनेछ, यसलाई भविष्यमा यो बुद्ध बन्नेछ। तर के भने यो बुद्ध हुने बेलामा मेरो देवसान भई म अरूप लोकमा जन्म हुने भएकोले मैले यो बुद्ध हुने बेला दर्शन गर्न नपाउने भएको हुनाले त्यो दुःखले म रोएको हुँ भनेर राजालाई भनिदिए। यो कुरा सुनि राजा महान आश्चर्यमा परे। त्यसपछि त्यो ऋषिले यो बालकले बुद्धत्व प्राप्त बेलामा आफ्नो कुलमा आफ्नो बन्धु बान्धवहरूमा कोही जीवित रहने छन् कि भनेर विचार गरी हेरे। यस क्रममा उनले आफ्नो भान्जालाई देखे, उसको नाउँ थियो नालक। र त्यसो भएको हुनाले उनी तुरन्तै त्यहाँबाट प्रस्थान भई आफ्नो बहिनीको घरमा गई आफ्नो भान्जालाई बोलाएर भने, हेर नालक, कपिलवस्तुका राजा शुद्धोधनलाई पुत्र लाभ भएको छ, उनले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नेछ। तर म अभागी रहेछु, उनले बुद्धत्व प्राप्त गर्ने बेलामा मैले दर्शन गर्न पाउने छैन, तर तिमी भाग्यमानी रहेछौ, त्यो बेला तिमीले उसको दर्शन गर्न पाउनेछ। त्यसो भएको हुनाले तिमीले अहिले नै उसको नाममा प्रव्रजित भएर जानु भनेर उसलाई आदेश दिए। त्यो नालक धनाढ्य कुलमा जन्मेका ब्राह्मण थिए। निदान कथामा भनिए अनुसार उनको उनी 87 करोड सम्पत्तिका मालिक थिए, तर पनि उनले आफ्नो त्यत्रो अपार सम्पत्तिको माया मोह त्याग गरी आफ्नो मामाले भनेको कुरामा उनले विश्वास गरी उनले के सोचे भने त्यस्तो ठुलो ऋषिले खराब कुरा त अवश्य पनि गर्दैन होला, उनले जे भनेको त्यो मेरो भलाइको लागि नै हुनुपर्छ भन्ने सोची उनले त्यसको वचन अनुसार पालना गर्नुको लागि बजारबाट कासाय वस्त्र र एउटा माटोको पात्र किन्न पठाए र त्यसपछि उनले दारी ढुङ्गा खौरेर शिर मुण्डन गरी त्यो कासाय वस्त्र धारण गरे र त्यो माटोको पात्रलाई एउटा झोलामा राखे। त्यो झोला काँधमा लट्काएर अनि यो लोकमा जुन उत्तम पुरुष जन्म भए उसैको नाममा म आज यो प्रविद्या ग्रहण गरेँ भनी उच्चारण गरी बोधिसत्व जन्मेको दिशातर्फ हेरेर अञ्जलीबद्ध गरी उसको प्रणाम गरे। त्यहाँबाट ऊ घरबाट निस्केर यो हिमालय पर्वतमा गई श्रमण धर्म पालन गरी बसे। यस प्रकार शाक्यमुनि बुद्धको नाममा प्रव्रजित धारण गर्ने पहिलो व्यक्ति थिए नालक। र पछि शाक्यमुनि त्यो बालकले बुद्धत्व प्राप्त गरिसकेपछि उनको उपदेश सुनेर त्यो नालकले अरहत्व प्राप्त गरे। यो रह्यो पाली बौद्ध साहित्य अनुसार अथवा निदान कथा अनुसार त्यो बोधिसत्व बालकको दर्शनार्थ आएको कालदेव ऋषिको वर्णन। तर यस वर्णनमा केही परस्पर विरोधी कुराहरू पनि रहेका छन्। मूल रूपमा यहाँ के जिज्ञासा उत्पन्न हुन्छ भने जुन बालकले आफू जन्मनासाथ यो संसारमा सर्वश्रेष्ठ अग्र श्रेष्ठ र ज्येष्ठ मै हुँ भनेर सिंहनाद गरेका थिए, त्यो बालकलाई राजा शुद्धोदनले कालदेवल ऋषिको दर्शनार्थ लैजानु पर्ने नै थिएन। र अर्को कुरा के भने त्यो अलौकिक रूपमा जन्मेको त्यस बालकले राजा शुद्धोदनलाई कालदेवल ऋषिको दर्शनार्थ मलाई लैजानु पर्दैन भनेर भन्नुपर्ने थियो, त्यो कुनै त्यसो भनेको पनि देखिएन। यहाँ मूल रूपमा के कुरा देखियो भने केवल त्यो कालदेवल ऋषिको चरण स्पर्श गरायो भने उसको टाउको 7 टुक्रा गरी फुट्ने भएको हुनाले त्यसलाई बचाउनुको लागि मात्रै त्यो बालकले आफ्नो खुट्टा उठाई उसको जटामा पारेको भन्ने कुरा देखाइयो। तर यसबाट पनि के सिद्ध हुन्छ भने जे भए पनि त्यो बच्चा अलौकिक रूपमै जन्म भएको हो बोधिसत्व। र यी सब घटनाहरू बुद्धका लीला मात्र हुन्। अब यस सम्बन्धमा बुद्धलाई अलौकिक रूपमा मानिएको, देवाधिदेव रूपमा मानिएको महायानी बौद्धहरूको ग्रन्थ ललितविस्तर सूत्रमा यो घटनालाई केही फरक रूपमा, केही अलिकति फरक रूपमा प्रस्तुत गरिएको छ। त्यस ग्रन्थमा भनिएका अनुसार कालदेवल ऋषि बोधिसत्व जन्मेको 5 महिना लागेको बेलामा मात्रै आएको भन्ने कुरा उल्लेख गरिएको छ। त्यस ग्रन्थमा भनिए अनुसार त्यो कालदेवल ऋषिको नाउँ के अरे असित ऋषि भनिएको छ र त्यस्तै उसको भान्जाको नाउँ नालकको ठाउँमा नरदत्त भनिएको छ। र त्यो ऋषि हिमालय पर्वतको आसपासमा आफ्नो भान्जा नालकसँग नरदत्तसँग रहेको भन्ने कुरा त्यो ललित विस्तरमा उल्लेख गरिएको छ। अब त्यस ग्रन्थमा भनिए अनुसार बोधिसत्व लुम्बिनीमा जन्म लागेको, जन्म हुनुभन्दा अगाडि जुन 32 प्रकारका शुभ लक्षणका चिन्हहरू प्रकट भएका थिए, ती शुभ चिन्हका प्रकट भएका चिन्हहरू उनले चाल पाएका थिए त्यो असित ऋषिले। र त्यसपछि त्यो बालक जन्मिसकेपछि त्रयस्त्रिंश भुवनका देवताहरू आफ्नो वस्त्र फुकाली अब आकाशमा फालेर उफ्रा उफ्री गरी रमाइरहेको कुरा पनि त्यो ऋषिले देखेका थिए। त्यसले यस्ता अलौकिक घटनाहरू घटेको देखेर त्यो ऋषि निकै नै आश्चर्य मानी यो के हुन लागेको भनेर उसले आफ्नो दिव्य दृष्टिले के अरे यो जम्बुद्वीपतिर हेरे। त्यस बेला उसले के थाहा भयो भने कि कपिलवस्तुको राजा शुद्धोदनका अनि असङ्ख्य पुण्यले युक्त भएको अथवा असङ्ख्य पुण्यको परिणाम स्वरूप एकजना देदीप्यमान पुरुषको जन्म भएको छ भन्ने कुरा थाहा पाए। त्यसैले त्यो बालकको दर्शनार्थ उनी आफ्ना भान्जालाई साथमा लिएर आकाश मार्गबाट उडेर आई राजाको दरबारमा आइपुगे। त त्यो असित ऋषिको राजा शुद्धोदनको दरबारमा आएको यो पहिलो पटक थियो। त्यसो भएको हुनाले एउटा वृद्ध ऋषि आफ्नो दरबारमा पहिलो पटक यसरी आएको देखेर राजा शुद्धोदन निकै आश्चर्यमा परे र उनले त्यो ऋषिलाई यथायोग्य आसनमा विराजमान गराएर के कति कारणले आउनुभएको भनी प्रश्न गरे। राजाको कुरा सुनि त्यो असित ऋषिले भने, हे राजन, यहाँलाई एउटा देदीप्यमान बालक जन्म भएको छ भन्ने कुरा थाहा पाएँ, त्यसले म त्यो बालकको दर्शनार्थ यहाँ आएको हुँ भनेपछि त्यो बेला त्यो बालक आफ्नो कोठामा शयन गरिरहेका थिए। त्यसैले राजा शुद्धोदनले उनलाई के भन्यो भने, अहिले बालक आफ्नो कोठामा निद्रामा रहेको छ, त्यसैले ऊ बिउजेर नआएकोसम्मको लागि प्रतीक्षा गर्नु पर्ला। त राजाको कुरा सुनि त्यो असित ऋषिलाई के भन्यो भने, हे राजन, महापुरुषहरू धेरै बेरसम्म निद्रामा रहने गर्दैनन्। यथार्थ कुरा के भने उनीहरू हर हमेसा जागृत अवस्थामै रहने गर्दछन् भनेपछि यसरी राजा शुद्धोदन र त्यो असित ऋषिको बिचमा भइरहेको संवाद त्यो बोधिसत्व बालकले थाहा पाए। त्यसो भएको हुनाले त्यो बोधिसत्व बालकले असित ऋषि उप करुणा राखे आफू जागृत भएको भन्ने कुरा थाहा दिनको लागि उनी रोएको सुनेर राजा शुद्धोदनले अन्तपुरमा गई उसलाई आफ्नो दुवै हातले उठाएर ल्याएर त्यो असित ऋषिको समक्ष राखिदिए। त्यो असित ऋषिले त्यो बालकलाई नियाली हेरे। त्यस बेला उसले त्यो बालकमा रहेको, उसको शरीरमा रहेको अद्भुत लक्षणहरू र उसको दुवै खुट्टामा, उसको दुवै पाउमा चक्र अङ्कित चिन्हहरू देखेर ऊ महान आश्चर्यमा परे। उनले सोचे, यस्ता शरीरका अद्भुत महापुरुष लक्षणहरू र यस्ता चक्र चिन्हहरू त्यो लोकपाल देवता इन्द्र र ब्रह्माको पनि हुने गर्दैनन्। त्यो महान आश्चर्यमा परे। यस्तो सोचेर उसको मुखबाट एउटा हर्ष, विस्मय र प्रीतिको वाक्य प्रस्तुत भए। ओहो आश्चर्य, यस लोकमा त यस्तो महापुरुषले जन्म लिएको रहेछ। र त्यसपछि उसले उठेर त्यो बालकलाई अञ्जलीबद्ध गरी प्रणाम गरे। त्यसपछि उनले त्यो बालकलाई आफ्नो काखमा राखेर उसमा रहेको महापुरुषका लक्षणहरू एक एक गरी नियाली हेरे। त्यो बेला उसले के देखे भने त्यो बालकमा 32 प्रकारका शुभ लक्षणहरूले युक्त भएको र त्यसको अलावा 80 अनुव्यञ्जनहरू देखेको पनि उसले देखे। अनुव्यञ्जन भनेको अनि विशेष लक्षणहरू, त्यो 32 शुभ लक्षणको अलावा अर्को विशेष लक्षणहरू, यी सब देखेर ऊ महान आश्चर्यमा परे। त्यो उसले के अठोट के उसले के निष्कर्ष गरे भने यस्ता चिन्ह भएका व्यक्तिहरू के उनीहरूको दुईवटा गति हुने गर्छ। या त यो व्यक्ति, त्यस्ता व्यक्ति के गृहस्थमा बस्यो भने एउटा प्रतापी ऐश्वर्यशाली चक्रवर्ती राजाको रूपमा रहनेछ र केही गरी गृह त्याग गर्यो भने उसले सम्यक सम्बुद्धत्व प्राप्त गर्नेछ। त्यो अठोट गरी उसले के सोच्छ भने अब यो त्यस बेला आफू जीवित रहन्छ कि रहँदैन भन्ने कुरा पनि सोधे। तर त्यो बेला भने उसको देहावसान भइसक्ने रहेछ। त्यो उसले त्यो भविष्यमा यस्तो अद्भुत घटनाहरू नदेखिने, देख्न नपाउने भएको हुनाले उनी निकै नै दुःखी भई उसको आँखाबाट आँसु झऱ्यो, उनी रुन थाले। उनी रोएको देखेर राजा शुद्धोदनले त्यो नवजात बालकमा केही अनिष्ट हुने सङ्केतहरू छ कि भनेर त्यो ऋषिसँग प्रश्न गरे। त्यो ऋषिले राजाको शङ्का निवारण गर्दै के भन्यो भने, हेर महाराज, यो बालक अनि बालकमा यस्तो कुनै अनिष्ट हुने सङ्केत के पनि छैन, यो महापुरुष हो, यो एउटा ठुलो व्यक्तिको रूपमा पछि हुनेछ। र उसले के भन्यो भने, यो व्यक्ति भविष्यमा बुद्धत्व प्राप्त गरी यसले देव, मनुष्य, दानव, नागराज, किन्नर आदि सबै प्राणीहरूलाई धर्म वर्षा गरी यो दुःखको भवसागरबाट उद्धार गर्ने व्यक्तिको रूपमा यो उत्पन्न हुनेछ। र यो यसै मैले बुद्धत्व प्राप्त गर्ने बेलामा म बुढो भइसकेको त्यो हुनाले मैले उसको दर्शन गर्न नपाउने भएको हुनाले म आफ्नै कारणले रोएको हुँ भनेर उसले सम्झाए। त्यसपछि त्यस ऋषिले त्यस बालकको शरीरमा रहेको बुद्ध गुण हुने लक्षणहरू एक एक गरी राजालाई देखाए। ती 32 लक्षण र 80 प्रकारका अनुव्यञ्जनहरू त्यो ललित सूत्रमा विस्तृत रूपमा वर्णन गरिएको छ। यस प्रकार त्यो असित ऋषिले भविष्यमा त्यो बालक बुद्ध हुने भन्ने गरेको भविष्यवाणी सुनेर राजा अत्यन्त प्रसन्न भए र त्यसपछि उनी उठेर त्यो बालकको चरण कमलमा दण्डवत प्रणाम गरे। त्यसपछि त्यो ऋषिले आफ्नो साथमा आएको भान्जालाई के भन्यो भने, हेर भान्जा, यो बालक भविष्यमा यसले बुद्धत्व प्राप्त गर्नेछ, त्यसबेला यसले बुद्धत्व प्राप्त गर्यो भन्ने कुरा तिमीले सुन्नासाथ नै तिमी उसको शरणमा जाने गर्नु, तिमीलाई मोक्ष प्राप्त हुनेछ। तर म अभाग्य रहेछु, म बुढो भएँ, मैले यो देख्न नपाउने भयो। त्यसपछि त्यो ऋषि पुनः एकचोटि त्यो बालकलाई अञ्जलीबद्ध प्रणाम गरी यस्तो महापुरुष पुत्रको रूपमा प्राप्त भएकोमा राजा शुद्धोदनलाई प्रशंसा गरी उनी आफ्नो भान्जासहित आकाश मार्गबाट आफ्नो आश्रममा फर्केर आए। त्यसपछि महेश्वर लगायत अन्य देवताहरू पनि एकत्रित भई त्यो बालक बोधिसत्वको दर्शनार्थ राजा शुद्धोदनको दरबारमा आएको भन्ने कुरा त्यो ललित विस्तर ग्रन्थमा सविस्तार वर्णन गरिएको छ। यो रह्यो त्यो नवजात बालक बोधिसत्वको दर्शनार्थ ललित विस्तर अनुसार असित ऋषि आएको वर्णन। परन्तु त्यस ग्रन्थमा कि पाली बौद्ध साहित्य निदान कथामा भने अनुसार कि बुद्धत्व प्राप्त गर्ने बोधिसत्वले अरू दर्शन गर्न लायकको कोही पनि व्यक्ति हुने गर्दैन। त्यसो भएको हुनाले त्यो कालदेवल ऋषि आउँदाखेरि त्यो बोधिसत्वलाई उसको चरण स्पर्श गराएको भने त्यो ऋषिको टाउको 7 टुक्रा भएर फुट्न जाने भएको हुनाले त्यो बोधिसत्वले आफ्नो खुट्टा उठाई कालदेव ऋषिको जटामा पारेको भन्ने कुराको वर्णन यो ललित विस्तर सूत्रमा गरिएको छैन। एवं प्रकारले कालदेव ऋषिले आफ्नो भान्जालाई त्यो बालकले बुद्धत्व प्राप्त गर्ने भएको हुनाले अहिले नै तिमी प्रविद्या ग्रहण गरी उसको शरणमा जानु भन्नेको कुरा पनि यो ललित विस्तरमा उल्लेख गरिएको छैन। तर यसमा त के छ भने कि भविष्यमा यो बालकले बुद्धत्व प्राप्त गर्ने बेलामा यो खबर सुन्नासाथ तिमी उसको शरणमा जानु भन्ने कुरा मात्रै वर्णन गरिएको छ। र यी कुराहरू भए कि बोधिसत्व जन्म भएपछि कि उसको दर्शनार्थ पाली बौद्ध साहित्य जनान कथा अनुसार कालदेवल ऋषि आएको र त्यस्तै ललितविस्तर सूत्र अनुसार असित ऋषि उसको दर्शनार्थ आएको कुराको वर्णन। अब यसपछिका कुराहरू म अर्को समयमा व्यक्त गर्नेछु। अहिलेको लागि बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।